आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 2, जसमा चाहिँ शिक्षक, सिकारु र कक्षाकोठा भन्ने यो रहेको छ, टिचर, लर्नर एन्ड क्लासरुम। आज चाहिँ म तपाईलाई चाहिँ यो युनिट टूको चाहिँ नोट सेयर गर्न गइरहेको छु र आजको टपिक रहेको छ कक्षा संगठन, क्लास अर्गनाइजेसन। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो कक्षा संगठन क्लास अर्गनाइजेसनमा चाहिँ तपाईले चाहिँ मेन मुख्य गरी चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ यो छवटा पोइन्टहरू चाहिँ रहेको छ। यो छवटा पोइन्ट चाहिँ यो कक्षा संगठनका प्रकारहरू, यो class organization, types of class organization के के रहेका छन् भन्दाखेरि यो तपाईले छवटा चाहिँ याद गर्नुहोस्। Subject teaching, grade teaching, multigrade teaching, non grade teaching, mixed teaching, multigrade, multilevel teaching. यो चाहिँ तपाईले चाहिँ याद गर्नुहोस्। यो सब्जेक्ट टिचिङ विषय शिक्षण, ग्रेड टिचिङ कक्षा शिक्षण, त्यसैगरी मल्टिग्रेड टिचिङ बहुकक्षा शिक्षण, त्यसैगरी नन ग्रेड टिचिङ वर्गविहीन शिक्षण, त्यसैगरी मिक्स्ड टिचिङ मिश्रित शिक्षण, मल्टिग्रेड मल्टिलेभल टिचिङ बहुकक्षा बहुस्तर शिक्षण। पहिला सुरुमा चाहिँ तपाईले चाहिँ यो इङ्ग्लिसबाट प्रायः जसो चाहिँ इङ्ग्लिसबाट चाहिँ याद गर्नुहोस् र इङ्ग्लिसबाट याद गरिसकेपछि अनि नेपालीमा तपाईले चाहिँ त्यसलाई याद गर्न सक्नुहुन्छ। भनेको मतलब तपाईले चाहिँ यो types of organization, class organization, यो कक्षा सङ्गठनका प्रकारहरू, त्यसमा चाहिँ तपाईले यो छवटा चाहिँ याद गर्नुहोस्। र अब चाहिँ यसमा चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने, त्यसपछि थाहा पाउनुपर्ने कुरा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ यो प्रत्येकको चाहिँ यो विषय शिक्षण लगायतका यो सबै शिक्षणको चाहिँ फाइदा र बेफाइदा त्यो दुईटा रहेको छ, त्यो तपाईले चाहिँ याद गर्नुपर्ने चाहिँ हुन्छ। अब म तपाईलाई चाहिँ एक एक गरेर यसको फाइदा बेफाइदाको बारेमा तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ म तपाईलाई चाहिँ थोरै थोरै कुराहरू यो कक्षा सङ्गठनको बारेमा चाहिँ म तपाईलाई चाहिँ सुनाउनेछु, तपाईले चाहिँ सुन्न सक्नुहुन्छ। यो कक्षा संगठन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ रहेको छ, थोरै कुरा रहेको छ, त्यो म तपाईलाई सुनाउनेछु। शिक्षण कार्यलाई शिक्षाको उद्देश्य परिपूर्ति हुने गरी पाठ्यक्रम अनुरूप समयको सदुपयोग गरी प्रभावकारी बनाउने कार्य नै कक्षाकोठाको संगठन हो। यसलाई शिक्षकले शिक्षणको लागि गर्ने उपयुक्त र व्यवस्थित संगठन भनेर पनि भन्न सकिन्छ। विद्यालयको स्रोत साधन, मानवीय स्रोतको उपलब्धता, विद्यार्थी शिक्षक सङ्ख्या, भौतिक अवस्था आदिको आधारमा कक्षाकोठा संगठन गरिन्छ। उपलब्ध साधन स्रोतको बढीभन्दा बढी प्रयोग गरी शिक्षण सिकाइका लागि आवश्यक उपयुक्त वातावरण सिर्जना गरी मनोरञ्जनात्मक, अर्थपूर्ण र प्रभावकारी शिक्षण गर्नु यसको प्रमुख उद्देश्य चाहिँ रहेको छ। अब म तपाईलाई यो विषय शिक्षण सुरुमा चाहिँ सब्जेक्ट टिचिङ भनेर रहेको छ, विषय शिक्षण, यसको बारेमा फाइदा बेफाइदा कुराहरू म तपाईलाई चाहिँ सेयर गर्नेछु, सुनाउनेछु, तपाईले चाहिँ सुन्न सक्नुहुन्छ। र यो फाइदा बेफाइदाहरू यो तपाईले चाहिँ याद गर्नुहोला, सुनेर पनि नोट पनि तपाईले चाहिँ गर्न सक्नुहुन्छ। विषय शिक्षणमा चाहिँ यो प्रचलित शिक्षा व्यवस्था हो। सब्जेक्ट टिचिङमा कुनै शिक्षकले आफ्नो विषयहरू विभिन्न कक्षामा अध्यापन गर्छ। तल्लो कक्षाभन्दा माथिल्लो कक्षामा यसको प्रयोग बढी हुन्छ, किनकि तल्लो कक्षाहरूका लागि यो विधि अनुपयुक्त मानिन्छ। फाइदामा चाहिँ यसको सातवटा फाइदाहरू चाहिँ यसमा रहेको छ। विषयमा दक्षता प्राप्त शिक्षकबाट शिक्षण हुने हुँदा विद्यार्थीहरूमा विषयको राम्रो ज्ञान हुन्छ। आफ्नो विषयको मात्र योजना बनाए पुग्छ। आफ्नो विषयमा दक्ष भएको शिक्षकले आत्मविश्वास साथ शिक्षण गर्न सक्दछ। त्यसैगरी सबैले स्वीकारेको र प्रचलनमा रहेको व्यवस्था हो यो विषय शिक्षण चाहिँ। त्यसैगरी निरन्तर आफ्नो विषयमा काम गर्दै जाने अवसर शिक्षकले प्राप्त गर्ने हुँदा विज्ञता प्राप्त गर्न सक्दछ।
त्यसैगरी विभिन्न शिक्षकबाट पढ्न पाउँदा विद्यार्थीहरूमा दिक्कपना हुँदैन। एउटा शिक्षकको खराब प्रदर्शनले अन्य विषयमा असर पर्दैन। यो चाहिँ छुट्टा छुट्टै विषयको चाहिँ शिक्षण चाहिँ यसमा चाहिँ रहेको छ, यो फाइदा कुरा रहेको छ। त्यसैगरी बेफाइदा पनि यहाँनिर 7वटा चाहिँ रहेको छ। यो खर्चिलो व्यवस्था मानिन्छ। शिक्षक विद्यार्थीबीच राम्रो सम्बन्धको विकास हुँदैन। त्यसैगरी निर्धारित समयमा बाँधिएको हुन्छ, समय तालिका लचिलो हुँदैन। शिक्षकको हेलचक्राइले विद्यार्थीहरू सिकाइको लागि प्रेरित नहुन सक्छन्। व्यक्तिगत भिन्नतामा आधारित नभएर शिक्षण हुने सम्भावना हुन्छ। तल्लो कक्षामा उपयुक्त हुँदैन, व्यक्तिगतभन्दा सामूहिक सिकाइमा जोड भनेर चाहिँ यो चाहिँ रहेको छ बेफाइदाहरू। त्यसैगरी अर्को रहेको छ यहाँनिर ग्रेड टिचिङ, कक्षा शिक्षण। यसको सुरुमा चाहिँ थोरै कुरा यसमा रहेको छ। एउटा शिक्षकले एउटा कक्षामा सबै विषयहरू पढाउनु पर्ने व्यवस्था नै कक्षा शिक्षण व्यवस्था हो। यस्तो शिक्षण व्यवस्था प्राय तल्लो कक्षाहरूको लागि उपयुक्त मानिन्छ। यसका फाइदाहरूमा यसमा पनि 7वटा फाइदाहरू चाहिँ रहेका छन्। शिक्षक विद्यार्थीहरूबीच घनिष्ठ सम्बन्ध हुन्छ। शिक्षकले प्रत्येक विद्यार्थीलाई नजिकबाट चिनेको हुन्छ। व्यक्तिगत भिन्नताको आधारमा शिक्षण गर्दछ। त्यसैगरी तल्लो कक्षाहरू जस्तै पूर्व प्राविका कक्षाहरूमा उपयुक्त मानिन्छ। त्यसैगरी शिक्षकले आफ्नो आवश्यकता अनुसार योजना निर्माण गरी समय निर्धारण गर्न सक्छ। त्यस्तै गरेर सिक्ने सिद्धान्तलाई अवलम्बन गरिन्छ। सिकारुको सिकाइ गति अनुरूप शिक्षण गर्न सकिन्छ। यो चाहिँ फाइदाहरूमा चाहिँ रहेको छ। कक्षा शिक्षण ग्रेड टिचिङका फाइदाहरू रहेको छ भने त्यसैगरी बेफाइदामा पनि 7वटा पोइन्टहरू रहेको छ। दक्ष, अनुभवी र तालिम प्राप्त शिक्षकको आवश्यकता पर्दछ। स्वप्रेरित र मेहनती शिक्षकको अभावमा प्रभावकारी हुँदैन। शिक्षकको अनुपस्थितिमा सम्पूर्ण कक्षा प्रभावित हुन्छ। सबै विषयमा शिक्षकको उत्तिकै क्षमता नहुँदा शिक्षकको आत्मविश्वासमा कमी हुन्छ। एउटा शिक्षकले नै दिनभरि काम गर्ने हुँदा अनावश्यक बोझ हुन्छ। उपयुक्त योजना, शिक्षण सामग्री र व्यवस्थापनको अभावमा यो व्यवस्था प्रभावकारी हुँदैन। त्यसैगरी खर्चिलो व्यवस्था हो, यो खर्चिलो व्यवस्था हो। त्यसैगरी 3 नम्बरमा यहाँनिर रहेको छ मल्टिग्रेड टिचिङ, बहुकक्षा शिक्षण। कक्षाकोठा एवं विद्यार्थी र शिक्षकहरू कम भएको अवस्थामा यस विधिको प्रयोग गरिन्छ। दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर शिक्षण गर्ने व्यवस्था नै बहुकक्षा शिक्षण भनिन्छ। यसका फाइदाहरूमा यहाँ 6वटा फाइदाहरू चाहिँ रहेको छ। आर्थिक दृष्टिकोणले कम खर्चिलो हुन्छ। थोरै शिक्षकबाट पनि धेरै कक्षामा शिक्षण गर्न सकिन्छ। सहयोगात्मक सिकाइ प्रक्रिया हुन्छ। कक्षाकोठाको अभावमा यो विधि प्रयोग गर्न सकिन्छ। शिक्षकले विद्यार्थीहरूको कठिनाई थाहा पाई सुधार गर्न सक्दछन्। शिक्षण कार्यलाई क्रियाकलापमुखी बनाउन सकिन्छ। त्यसैगरी यसका बेफाइदाहरूमा यसमा पनि 6वटा पोइन्टहरू चाहिँ रहेका छन्। दक्ष शिक्षकको अभावमा प्रभावकारी हुँदैन। समय विभाजन गरी अध्यापन गर्न गाह्रो हुन्छ। सतर्क र क्रियाशील शिक्षकको अभावमा सम्पूर्ण शिक्षण सिकाइ प्रक्रिया नै प्रभावित हुन्छ। त्यसैगरी प्रशस्त साधन र शैक्षिक सामग्रीको आवश्यकता हुन्छ। व्यक्तिगत भिन्नता अनुसार शिक्षण गर्न गाह्रो हुन्छ। कक्षा व्यवस्थापन गर्न चुनौतीपूर्ण हुन्छ। यो चाहिँ बेफाइदाहरू चाहिँ रहेको थियो। त्यसैगरी अर्को यहाँनिर चाहिँ रहेको छ वर्गविहीन शिक्षण, नन ग्रेड टिचिङ, वर्गविहीन शिक्षण।
विभिन्न किसिमका सिकारुहरूलाई कुनै कक्षा वा वर्गको नाम नदिई उनीहरूको स्तर अनुरूप शिक्षण गर्ने व्यवस्थालाई वर्गविहीन शिक्षण भनिन्छ। यसलाई अनौपचारिक शिक्षाको क्रममा पनि प्रयोग गर्न सकिन्छ। विद्यार्थीहरूलाई विभिन्न सिप सिकाइ गराउँदा तालिम प्रदान गर्दा यो व्यवस्था अपनाइन्छ। यसका फाइदाहरूमा चाहिँ यहाँनिर चाहिँ पाँचवटा चाहिँ फाइदाहरू चाहिँ रहेका छन्। कुनै वर्ग तह हुँदैन, फुर्सदको समयको सदुपयोग गर्ने उद्देश्यले सञ्चालन गरिन्छ। त्यसैगरी सिप सिकाइमा प्रयोग गर्न सकिन्छ। अनौपचारिक शिक्षामा बढी प्रयोग हुन्छ। जीविकोपार्जन, पेसागत दक्षता, आय अर्जन गर्ने कार्यमा सहयोगी भनेर चाहिँ यो रहेको छ। त्यसैगरी बेफाइदाहरूमा चाहिँ यहाँनिर तीनवटा बेफाइदाहरू चाहिँ रहेको छ यो वर्गविहीन शिक्षणको। तालिम प्राप्त र अनुभवी जनशक्ति आवश्यक हुन्छ। औपचारिक व्यवस्थामा बानी परेकाहरूलाई यसमा नकारात्मक धारणा रहन्छ। सिकारुको आकाङ्क्षा तह न्यून हुन सक्छ। यो चाहिँ बेफाइदा चाहिँ रहेको थियो। त्यसैगरी अब यहाँनिर अर्को रहेको छ मिक्स्ड टिचिङ, मिश्रित शिक्षण। मिश्रित शिक्षण विधिमा विषय शिक्षण, कक्षा शिक्षण तथा बहुकक्षा शिक्षण मध्ये कुनै दुई वा सबैलाई मिलाएर शिक्षण गर्न सकिन्छ। यसका फाइदाहरूमा पाँचवटा फाइदाहरू यसमा रहेको छ। थोरै शिक्षकबाट कक्षा सञ्चालन गर्न सकिन्छ, समयको बन्देज हुँदैन, कम खर्चिलो विधि हो, विद्यार्थीहरूले आफ्नो गतिले सिक्न सक्दछन्, थोरै विद्यार्थी सङ्ख्या भएको अवस्थामा यसको प्रयोग गर्न सकिन्छ। भने यसका बेफाइदाहरूमा चाहिँ चारवटा बेफाइदाहरू चाहिँ रहेका छन्। परिश्रमी, क्रियाशील, अनुभवी र मेहनती शिक्षकको आवश्यकता पर्दछ। जान्ने विद्यार्थीहरूले बढी फाइदा लिन सक्दछन् भने कमजोर विद्यार्थीहरू झन्झन कमजोर हुँदै जान्छन्। व्यक्तिगत भिन्नतामा ध्यान दिई अध्ययन गर्न गाह्रो हुन्छ। विषम परिस्थितिमा बाध्यात्मक रूपमा मात्र अपनाइन्छ। यो चाहिँ यसका बेफाइदाहरू चाहिँ रहेको थियो। त्यसैगरी अर्को रहेको छ, यो अन्तिम रहेको छ मल्टिग्रेड मल्टिलेभल टिचिङ, बहुकक्षा बहुस्तर शिक्षण। यसमा दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एकै कक्षा कोठामा राखेर उनीहरूको स्तरलाई पनि ध्यानमा राखी शिक्षण गरिन्छ। यसरी शिक्षण गर्दा विद्यार्थीहरूको समूह बनाई उनीहरूलाई विभिन्न क्रियाकलाप गर्न लगाइन्छ। सामग्रीको प्रयोग, शिक्षण गर्ने प्रक्रिया, शिक्षकको भूमिका आदि कुराहरूमा यसमा फरकपना पाइन्छ। यसरी शिक्षण गर्दा निम्न 5 प्रकारका क्रियाकलापलाई समावेश गरिन्छ, जस्तै परिचयात्मक क्रियाकलाप, अभ्यासात्मक क्रियाकलाप, मूल्याङ्कनात्मक क्रियाकलाप, सुधारात्मक क्रियाकलाप, सबलीकरण क्रियाकलाप भनेर चाहिँ यो रहेको छ। यसरी यो बहुकक्षा बहुस्तर शिक्षणमा चाहिँ के के चाहिँ क्रियाकलापहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो रहेको छ। त्यसै गरी फाइदाहरूमा चाहिँ यहाँनिर 6वटा फाइदाहरू चाहिँ रहेका छन्। साना कक्षाहरूमा यसको प्रयोग गरेर प्रभावकारी शिक्षण गर्न सकिन्छ। विद्यार्थीहरूको स्तर अनुभव अनुरूप शिक्षण गरिन्छ। योजनाबद्ध रूपले शिक्षण सञ्चालन गरिन्छ। क्रियाकलापमा आधारित शिक्षण गरिन्छ। विद्यार्थीहरूलाई समूहमा विभाजन गरी शिक्षण गरिन्छ। विद्यार्थीहरूले आफ्नो गतिअनुसार सिक्न पाउँछन्। यो चाहिँ यसका फाइदाहरू रहेका थियो भने अब यसको बेफाइदाहरूमा चाहिँ यहाँ 6वटा बेफाइदाहरू चाहिँ रहेका छन्। योग्य, दक्ष र तालिम प्राप्त शिक्षकको अभावमा शिक्षण प्रभावकारी हुँदैन। स्तर निर्धारण र समूह विभाजनमा कठिनाई हुन्छ। व्यक्तिगत भिन्नता अनुरूप शिक्षण गर्न कठिनाई हुन्छ। मूल्याङ्कन गर्न गाह्रो हुन्छ। सबै समूहलाई उपयुक्त समय दिन कठिनाई हुन्छ। उपयुक्त र धेरै शैक्षिक सामग्रीको आवश्यकता पर्दछ। यसको अभावमा शिक्षण प्रभावित हुन्छ। यो चाहिँ बेफाइदाहरू चाहिँ रहेको थियो बहुकक्षा बहुस्तर शिक्षण भनेर रहेको छ, मल्टिग्रेड मल्टिलेभल टिचिङ। यो तपाईँहरूले चाहिँ प्रत्येक यो शिक्षणमा चाहिँ त्यसको पहिला सुरुमा चाहिँ बहुकक्षा बहुस्तर शिक्षण भनेको चाहिँ के हो त्यो थाहा हुनु पर्यो।
यो बाहेक तपाईँहरूले चाहिँ अरू यो मेरो अलिकति ह्याङ भएर चाहिँ यो स्लो चल्दछ। मिश्रित शिक्षण भनेको के हो हैन, त्यसै गरी अरू कक्षा शिक्षण भनेको के हो, अन्य यो शिक्षणहरू रहेको छ। यो भनेको चाहिँ के हो पहिला सुरुमा त्यो चाहिँ तपाईँले चाहिँ थाहा पाउनु पर्दछ। पहिला सुरुमा त यो सबै कुराहरू चाहिँ कक्षा सङ्गठनका प्रकारहरू त्यो पहिला सुरुमा याद गर्नु पर्यो, कति प्रकारका छन् र त्यो प्रत्येक प्रकारहरू भनेको चाहिँ के, त्यसको अर्थ चाहिँ के हो, मतलब विषय शिक्षण भनेको चाहिँ के हो, पहिला यसको बारेमा तपाईँले चाहिँ बुझ्नु पर्यो। कक्षा शिक्षण, विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, वर्गविहीन शिक्षण, त्यसै गरी मिश्रित शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। अलिकति कन्फ्युज लाग्ने भनेको यो छ, तर तपाईँलाई चाहिँ एक्जाममा चाहिँ यही नै सोध्न सक्छ। बहुकक्षा बहुस्तर शिक्षण भनेको के हो, यसका फाइदा बेफाइदाहरू लेख्नुहोस् भनेर चाहिँ यो सोध्न सक्छ। मल्टिग्रेड मल्टिलेभल, सबै दुईभन्दा दुई बढी क्लासहरू र सबै तहका भनेर चाहिँ यो चाहिँ रहेको छ। यो बारेमा तपाईँले थाहा हुनु पर्यो। र यो तपाईँले चाहिँ विषय शिक्षणसँगै विषय शिक्षणको फाइदाहरू के के हुन् अनि त्यसै गरी बेफाइदाहरू के के हुन्, यसैलाई चाहिँ आधार मानेर चाहिँ विषय शिक्षणलाई त्यसको भनौँ अर्थ बुझेर चाहिँ तपाईँले फाइदा बेफाइदाहरू चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, नत्र भने गोलमाल हुनसक्छ। यो तपाईँले चाहिँ एउटै जस्तो पनि लाग्न सक्छ हैन, फाइदा पनि एउटै जस्तो लाग्न सक्छ, बेफाइदा पनि एउटै जस्तो लाग्न सक्छ। त्यही भएर तपाईँले चाहिँ बुझेर चाहिँ त्यो तपाईँले याद गर्न सक्नुहुन्छ। नोट बनाउँदै गर्नुभयो भने तपाईँलाई झन् सजिलो हुन्छ। यो चाहिँ रहेको थियो अन्तिम रहेको थियो एकाइ 2 को यो चाहिँ अन्तिम कक्षा कोठाको बारेमा चाहिँ अन्तिम भिडियो चाहिँ रहेको छ। तपाईँले चाहिँ यसलाई चाहिँ सुरुदेखि नै तपाईँले चाहिँ पढ्नुहोस् र मैले तपाईँलाई भनिरहेको छु यो मैले भनेको कुराहरू सामान्य कुराहरू हुन्, यसमा तपाईँले याद गर्नुपर्ने कुराहरू मैले भनेको छु, त्यो याद गर्नुहोस्। लगायतका अरू पनि तपाईँले चाहिँ पढेर याद गर्न सक्नुहुन्छ। मेन मेन पोइन्टहरू याद गर्नुहोस्, व्याख्या विस्तार कुराहरू व्याख्या गरेर व्याख्या चाहिँ तपाईँले पढ्नुहोस्, मेन मेन पोइन्टहरू त्यसबाट पनि तपाईँले चाहिँ छोटो छोटो पोइन्टहरू चाहिँ नोट गर्नुहोस्। प्रत्येक सब्जेक्टको मतलब प्रत्येक विषयको चाहिँ विषयमा म शीर्षकमा टपिकमा चाहिँ मेन मेन पोइन्टहरू के के रहेछ त्यो मेन मेन पोइन्टहरू याद गर्नुहोस्, व्याख्या कुराहरू चाहिँ पढ्नुहोस्। त्यसपछि तपाईँलाई चाहिँ सजिलो हुन्छ अनि मेन मेन पोइन्टहरू याद गर्न तपाईँलाई चाहिँ सजिलो हुन्छ। त्यसरी तपाईँले याद गर्दै पढ्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको एकाइहरूको पनि म तपाईँलाई चाँडोभन्दा चाँडो चाहिँ सेयर गर्ने नै छु। तपाईँहरूलाई चाहिँ 5-6 युनिट यस्तै, त्यो युनिट चाहिँ अलि लङ छ, अरू सबै युनिटहरू चाहिँ छोटो छोटो रहेको छ। म तपाईँलाई चाहिँ आउने भिडियोहरूमा चाहिँ म त्यो सकेसम्म चाँडो चाँडो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।